हेलो, नमस्ते सबैजनालाई स्वागत छ हेमराज हमाल युट्युब च्यानलमा र यो रहेको छ फुटबल सोकेस। तपाईँहरू सबैजनालाई थाहै छ, फुटबल सोकेस एक समयमा निकै नै लोकप्रिय कार्यक्रम पनि रहेको थियो, जहाँ हामी फुटबलका नियमित गतिविधिहरूको बारेमा छलफल पनि गर्थ्यौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबलका विभिन्न कोणहरूलाई हामी चिर्ने प्रयास गर्थ्यौँ यहाँहरू सामु। र त्यति बेला हाम्रो टिम निश्चल पौडेल अनि यसै गरी आशिष दाहाल, जो आशिष बार्करको नामले पनि फेमस हुनुहुन्छ, फुटबल कमेन्टेटर, र म आफै, हामी तिनजनाको फुटबल सोकेस सोलाई अब हामी फेरि रिइस्टाब्लिस गर्न खोजिरहेका छौँ र तपाईँहरूको त्यही साथ सहयोगको अपेक्षा पनि गरेका छौँ। तपाईँलाई थाहै छ, विश्व फुटबलको महाकुम्भ, फुटबल विश्वकप, फिफा विश्वकप चाहिँ अब सुरु हुन केही समय मात्र बाँकी रहेको छ। वर्ल्ड कप सम्बन्धी हाम्रो कुराहरू त हुने नै छन्, तर त्यसबिचमा भने नेपाली फुटबलले पनि केही अलिकति फड्को चाहिँ मारिरहेको छ। यसकारण कि केही गतिविधिहरू भएका छन् यहाँ। एन्फा निलम्बनमा परेको थियो, राखेपले निलम्बन गरेको थियो, त्यसलाई चाहिँ फुकुवा गरिसकेको छ। नेपाल सुपर लिगको पनि अनाउन्समेन्ट भइसकेको छ, यसपटक होम एन्ड अवेमा जारी हुनेछ एनएसएलको थर्ड सिजन। र त्यसपछि सबैभन्दा मुख्य भनेको नेपाल अहिले नेपाल वुमेन्स फुटबल टिम आफ्नो साफ च्याम्पियनसिपको लागि तयारीमा रहेको छ। भारतको गोवामा मे 26बाट साफ च्याम्पियनसिप स्टार्ट हुन गइरहेको छ। नेपाल अहिलेसम्म च्याम्पियन बनेको छैन, दुई पटक फाइनलमा हार्न पुगेको थियो। तपाईँहरू सबैलाई थाहा छ ती हार्ट ब्रेक नाइट्सहरू। र अब भने गोवामा कस्तो खालको जर्नी होला त? यसपटक सावित्रा भण्डारी साम्बा इन्जर्ड रहेकी छिन्, सबिता राणा मगर इन्जर्ड रहेकी छिन्। यी दुईजनाको अनुपस्थितिमा पनि के नेपालको महिला फुटबल टोलीले त्यही जुन मिराकल गरेर देखाएको थियो, त्यो गरेर देखाउन सक्ला? भारत विरुद्ध साम्बाको त्यो आइकनिक दशरथ रङ्गशालाको मोमेन्ट, सबिता राणा मगरको त्यो उत्कृष्ट प्रदर्शन, के त्यसलाई कायम गर्न सक्ला उनीहरू बिना पनि? चिन्ताहरू अवश्य पनि रहेका छन्। 23 सदस्यीय टिमको अनाउन्समेन्ट भइसकेको छ, नवीन न्यौपाने प्रशिक्षक रहेका छन् र के छ नेपाली टिमको योजना, कस्तो रहला साफ च्याम्पियनसिप र यो जित्न नेपालको लागि कतिको इम्पोर्टेन्ट छ? फुटबलको विश्वकपको रङ्गमञ्चमा नेपाली मात्र होइन, संसारकै फुटबल झुमिरहँदा हामी भने साफ च्याम्पियनसिपको बिल्डअपलाई पनि लिएर आएका छौँ। मेरो नाम हेमराज हमाल र अब भने म जोड्न गइरहेको छु नियमित फुटबल सोकेसका एनालिस्ट र फुटबल कमेन्टेटर आशिष दाहाललाई।
Thank you हेम। साँच्चै नै अहिले तपाईँ बोल्दै गर्दा, म सुन्दै गर्दा मलाई हाम्रो एक्सन स्पोर्ट्स एचडीको स्टुडियोको याद आयो। 2038 दिन अगाडिको मैले एउटा प्रोमो हेरेको थिएँ, जहाँ हाम्रो फुटबल सोकेस सिजन 1 भनौँ, अब सिजन 2मा। तर साँच्चै नै विशेष क्षण रह्यो। अघि तपाईँले फेरि साफको कुरा गर्दै गर्दाखेरि 81मा रङ्गशाला पुगेँ, 2000 पछिल्लो संस्करणको साफको फाइनल, फर्चुनेटली कमेन्ट्री बक्समा अभिनव जोशीसँग रहेको थिएँ। सच अ थ्रिलिङ एक्सपिरियन्स। नेपाली फुटबलको इतिहासमै सायद त्यो लेभलको सेमी फाइनल हामीले कहिले पनि पाएको छैनौँ, सायद पाउँदा नि पाउँदैन होला। सायद मोडर्न डे फुटबल इतिहासमै त्यो one of the most memorable semi final knockout tie भनौँ, इन्डिया र नेपालको बिचमा, जहाँ साम्बाको गोलमा इक्वलाइजर हुँदै जुन इतिहास बनेको थियो पेनाल्टीमा। फुटबल सोकेसमा स्पेसली तपाईँ र डियरली मिसिङ निश्चल पौडेल, सायद यदि निश्चल पौडेल पनि अहिले युएसमा हुनुहुन्छ, भेरी सुन उहाँ पनि जोडिनुहुन्छ होला यो प्रोजेक्टमा। एन्ड त्यो एउटा माहौल जुन कोभिडको समयमा हामीले सुरु गरेको थियो, त्यो टफ टाइममा, र यो अहिलेको समयमा आएर हामी फेरि कन्टिन्यू गर्दैछौँ। र what an occasion actually, जुन फिफा वर्ल्ड कपको जस्ट अब भनौँ न, हामी त प्रेमिसिसमै रहेका छौँ, अब आउँदैछ, फिफा वर्ल्ड कप आउँदैछ, त्यसको लागि पनि रियली एक्साइटेड।
मलाई त्यो तपाईँले प्रोमोको जुन कुरा गर्नुभयो, दशरथ रङ्गशालामा त्यो प्रोमो पनि सुट गऱ्यौँ। Season first was amazing experience. अब बिङ अ सिटिजन हामी दुईजनाको लागि नै खास न्युज त त्यति राम्रो छैन। Pep Guardiola is finally leaving, होइन? यो कुरा चाहिँ हामी आगामी एपिसोडहरूमा गर्दै जानेछौँ। तर अब दुःखका बावजुद पनि हामी केही सुखका पलहरूलाई पनि जोड्न चाहन्छु म। साफ च्याम्पियनसिप तपाईँले भनिहाल्नुभयो, मेमोरी, दशरथ रङ्गशालाको त्यो आइकनिक नाइट्स हामी कसैले बिर्सिन सक्दैनौँ। तर यसपटक सावित्रा भण्डारी साम्बा जो अपरेसन पश्चात अहिले रिकभरी फेजमा पनि हुनुहुन्छ, नेपालको प्रोलिफिक र सायद उहाँ बिनाको नेपाली फुटबल अधुरो नै रहन्छ। यसै गरी सबिता राणा मगर, दुईजना एकदम एकदमै क्रुसियल खेलाडीहरूलाई चाहिँ मिस गर्दैछ। त्यही पनि नेपाली चेलीहरूलाई त नेपालले सपोर्ट नेपाली समर्थकहरूले जहिले नै गर्नेछन्। एक्सपेक्टेसन चाहिँ के छ यसपटक यहाँको? त्यहाँबाट सुरु गरौँ।
You can't imagine Nepali women's team without Samba, त्यो एउटा रियालिटी हो। तर सायद टफ त अफकोर्स सधैँ हामीलाई अब सातवटा फाइनल, सातवटा, अब आठौँ अपिरियन्स छ, त्यसमध्ये सातमा छवटा फाइनल, एउटा सेमी फाइनल थियो। लास्ट टाइमको पनि अब आफ्नै मैदानमा जुन प्रकारको लस भयो बङ्गलादेशसँग, अफकोर्स टफ छ, तर भनौँ न, it's not that Nepal is not capable despite not having Samba. We are really capable. त्यो अप्टिमिस्टिक छौँ हामी अझै पनि। र विशेष गरी एउटा अलिकति केही भनौँ न, तपाईँको अघि एन्फा निलम्बनको तपाईँले कुरा गर्नुभयो, वुमेन्स लिग चलि नै रहेको थियो, जस्ट दुईवटा फिक्चर नसकेको थियो, तेस्रो राउन्डसम्म पुग्दै गर्दाखेरि निलम्बनको कारणले त्यो स्थगन हुन पुग्यो। आखिरमा त्यो टुर्नामेन्ट यही साफकै लागि एउटा प्रिपरेसन र एउटा प्लेयर स्काउटिङको लागि नै हुने एउटा टुर्नामेन्टको लागि बनाइएको थियो अथवा खेलाइएको टुर्नामेन्ट थियो। यो सबै पेरिफेरी हेर्दै गर्दाखेरि अहिले जुन मुडमा, जुन माहौलमा क्याम्प सेटअप भएको छ, यस अवश्य पनि त्यो एक्साइटिङ बन्न नसके पनि अब जुन अब आउँदैछ, भेरी सुन नै रहेको छ, प्रब्लम नेक्स्ट विक त हाम्रो किक अफ नै रहनेछ भनेपछि कतै न कतै अब त्यो आत्मविश्वास नै लिएर जाने हो। यसपटक भनेको चाहिँ हामीले सक्छौँ, हामी केपेबल छौँ, हामीसँग त्यो एक्सपोजर पनि भइसकेको छ। लास्ट टाइम म फोर नेसनमा पनि फर्चुनेटली कमेन्ट्री बक्समै रहेको थिएँ। फोर नेसनमा म्यानमारसँग हामीले ग्रुप स्टेजमा ड्र खेल्यौँ, which was comfortable 2-2 draw रहेको थियो। यस फाइनल गुमाउन पुग्यो। सायद त्यो एउटा फर्स्ट टाइटल अझै पनि हामीलाई चाहिँ अझै पनि this is not our year। आर्सनलले जित्न लागिसक्यो, वुमेन्स टिमको भने अझै पनि बाँकी रहेको छ। तर रियली होपफुल, इम्प्याक्टफुल गेम बनोस्। छिमेकी राष्ट्र इन्डियाको गोवामा हुँदैछ, जहाँ footballing culture one of the best footballing culture मान्न सक्छौँ हामीले, यदि इन्डियन फ्यान बेसकै रूपमा पनि हेर्छौँ भने, मोहन बगान र अरूलाई छोडेर पनि। सो त्यो साथ र समर्थन त पाउने नै छन् जहाँ गए पनि। नेपाली टिम जुनैसुकै फर्मेटमा भनौँ न, एउटा जुनैसुकै खेलको विधामा भए पनि त्यो समर्थन त रहनेछ। तर अगेन नवीन न्युपानेको ट्याक्टिकल अप्रोच के रहनेछ, कुन रणनीति, अब भनौँ न, स्पेसली रेखा रश्मिको कम्बिनेसनको कुराहरू निस्केला त्यहाँनिर। अब रेखाले जुन पछिल्लो जुन संस्करणहरूमा रह्यो, रेगुलर स्टार्ट रहेको थिएन रेखाको लागि।
साम्बा नहुँदा रेखासँग अझ रेस्पोन्सिबिलिटी हामी एक्सपेक्ट गर्छौँ सायद।
इन्डिड। र फेरि विशेष गरी नेसनल कलर्समा रेखाको जुन एउटा इम्प्याक्टफुल जुन गेम्सहरू छ, त्यति धेरै देखिन सकेको छैन, हामीले पाएका छैनौँ भनौँ। अब this is the right time र रश्मिको लागि पनि एउटा बिगर प्लेटफर्म रहन सक्छ, जहाँ समटाइम्स एज अ 10 मिनट्स लास्ट 80 मिनट्समा हुन्थ्यो, नभए कि फर्स्टको 60 मिनट्सको प्लेयरको रूपमा मात्र रश्मिको त्यो इन्ट्रोडक्सन मात्र रहेको छ। रेगुलर फुटबलमा हेर्छौँ भने, इन्टरनेसनल लेभलको कुरा गर्छौँ भने सायद अब यी दुई खेलाडीलाई चाहिँ हामीले धेरै नै अब भनौँ न, एउटा गोल स्कोरिङको रूपमा चाहिँ हेर्न सकिन्छ। अर्को भनेको रेणुका अगेन फर्मिडेबल हुनै पर्ने अवस्था रहेको छ ब्याकलाइन। अब फेरि अर्को गुड न्युज अथवा भनौँ एउटा कमान्ड फेरि पनि एन्जिलाले सम्हाल्दैछिन्। सो त्यो एउटा उतार, भनौँ न, एउटा उतार चढाव थियो टिममा, त्यो क्याम्पमा। धेरै न्युजहरू हेऱ्यौँ, स्पेसली तपाईँकै च्यानलबाट धेरै इन्फर्मेसन्सहरू म त लिइरहन्थेँ, किनभने why not, अब जुन रिलायबिलिटी रहेको छ हेमराजको सोको र त्यसमा पनि पछिल्लो समय जुन विदेशी कोच आउनुभयो, प्रो लाइसेन्स कोच आउनुभयो, त्यसपछिको जुन हङ्गामा भन्छु म चाहिँ।
प्याट्रिक वाइल्डको वाइल्ड एउटा जुन भनौँ न त्यसलाई इन्सिडेन्ट नै।
अब बिटर स्विट मेमोरी भन्छु म चाहिँ। त्यो चाहिँ स्विट पनि थियो, बिटर पनि थियो। अब त्यो मेमोरीमा मात्र रहन्छ कि अब त्यो कुरालाई कोट्याएर हुने त केही पनि होइन, तर त्यहाँबाट बिल्डअप भएको थियो। टिम कम्बिनेसनको कुरामा पनि प्रश्न चिन्ह उठेकै हो, रेगुलर खेलिरहेको, तर हामीले स्ट्यान्ड आउट गर्ने प्लेयर अर्को एउटा रहन सक्छ यसपटक भने प्रीति राई। She should be the one that भनौँ न, अपोनेन्टले पनि अब okay, there is no Samba भनेपछि there is प्रीति भन्ने एउटा थ्रेट पोजेस गर्ने खेलाडी उनी हुनुपर्छ र मिडफिल्ड डिक्टेट गर्ने, किनकि पछिल्लो समय जुन डिफेन्सिभ मिडफिल्डरको रूपमा उनलाई युज गरिएको थियो, म त्यति सेटिस्फाइड चाहिँ थिएन, किनकि सरू र उसको त्यो प्लेसलाई जुन रूपमा निरन्तरले स्विच भइरहेको थियो, सायद एउटा भनौँ न, एउटा तपाईँको ट्रेडमार्क फ्री फ्लोइङ मिडफिल्डरको रूपमा नम्बर 10 पोजिसनमा I believe Preeti should be the right fit है यो स्क्वाडको लागि।
त्यो सबैलाई लाग्छ।
डेलिभरीमा त कुनै प्रश्न चिन्ह छैन। सो त्यस अर्थमा पनि मलाई चाहिँ अलिकति होपफुल पनि भनेको, अब अलि साम्बा नहुँदाखेरिको कस्तो होला त, अब कुन मोडमा देखिएला, किनकि एउटा मान्नु नमान्नु, when Samba is there, she dictates the game के। त्यो एउटा रियालिटी हो कि त्यो स्टार खेलाडीको एउटा रियालिटी, किनकि time and time again she has proven for her nation। अनि त्यो प्रश्न चिन्ह उठाउने ठाउँ पनि हुँदैन। सो त्यस अर्थमा पनि अब फ्रेन्डलीहरू केही पनि हुन पाएन होइन, सायद प्लान थियो होला, केही थियो होला।
सो निलम्बनले गर्दा अलिकति सायद।
एक्ज्याक्टली। अब त्यो फ्रेस लुक टिम जस्तो मानिरहेको छु कि हुन त अब फ्रेस लुकमा भने अघि म स्क्वाड हेरिरहेको थिएँ, बिर्सना चौधरीलाई फर्स्ट कल अप रहेको छ र तपाईँले यदि हुन्छ भने अनिता लाम्जेल। So those two are the fresh call अब without about the chances।
अब आज यो दुईजनालाई मैले लिगमा हेरेको थिएँ आफैले पनि, उनीहरूको राइज होइन। बिर्सना त अब जुन गेम कन्ट्रोलको हामी कुरा गर्छौँ नि, जुन प्रीतिलाई रोल यसभन्दा अगाडि दिन्थ्यो नि, सायद त्यो रोलमा स्विच बिर्सनालाई गराएर चाहिँ प्रीतिलाई चाहिँ हामीले एडभान्स रोलमा नै खेलाउन पनि सक्छौँ, एउटा त्यो अप्सन पनि रहेको।
छ कोचसँग। अब लाम्जेल अनिताको कुरा गर्ने हो भने उनी विङ प्ले निकै नै राम्रो हुने गर्छ उनको, मिडमा पनि त्यति नै राम्रो एक्टिभली खेल्ने खेलाडी हुन्, तर विङ्गरमा अझै धेरै उनीसँग पेस पनि छ, अलिकति राम्रो ड्रिब्लिङ क्वालिटी पनि देखाएकी थिइन् उनले लिगमा मैले हेर्ने अनुसार। अनि हामी यस्तो गरौँ, हामी जुन पोजिसनमा जति खेलाडीहरू छन् नि स्क्वाड, किनकि नाम पनि धेरैजना फ्यानहरूलाई सायद थाहा नहुन सक्छ, त्यसरी हामी पोजिसन वाइज चाहिँ अलिकति त्यो कुरा गरौँला। भुटान र श्रीलङ्का रहेका छन् बाई the way हाम्रो नेपाली ग्रुपमा चाहिँ अलिकति इजी नै भन्न सक्छौँ, किनकि भुटान हो अलिकति पछिल्लो समय धेरै राम्रो गरिरहेको छ, श्रीलङ्का पनि अब ठिकठाक, तर पनि नेपालको कम्पिटिसनमा हामीले एफभन्दा अगाडिको कम्पिटिसनलाई हेर्ने हो भने चाहिँ नेपालको क्वालिटी अलिकति उनीहरूलाई चाहिँ अलिकति म्याच गर्न गाह्रो भएको चाहिँ हिस्ट्री छ। यही पनि you never know, football हो होइन, जे पनि हुनसक्छ। पोजिसन वाइज जाने हो भने गोलकिपरमा एन्जेला तुम्बापु सुब्बा, अञ्जना राणा मगर र उषानाथ यो रेगुलर उनीहरू तिनजना नै रहेका छन्। यसमा तपाईँ प्रोबेबल देख्नुहुन्छ अञ्जनालाई होइन? नो डाउट एन्जेलालाई नै सुरुमा चाहिँ।
अब एज अ क्याप्टेन नै तपाईँले स्क्वाडलाई अनाउन्स गर्नुभएको छ भने it's more often sure नै भनौँ न, Angela will be the starter अहिलेको लागि चाहिँ स्टार्टिङ इलेभेनकै कुरा गर्छु भने पनि।
ओके, त्यसपछि डिफेन्डरमा हेर्नुहुन्छ भने अहिले नेपाल पुलिस क्लबकी पूजा राणा जो नियमित पनि हुन्, गीता राणा जुन एपिएफकी रहेका छिन् एकदमै सिनियर, अनि विमला विक त्रिभुवन आर्मीकी हुन्, हिरा कुमारी भुजेल पनि कमब्याक गरेकी छिन् बाई the way होइन, एपिएफकै बिचमा इन्जुरीले गर्दा त्यो साफ मिस गरेकी थिइन्। प्रतीक्षा चौधरी पनि छिन्, एपिएफकी नै हुन्, समीक्षा घिमिरे पनि अब त्रिभुवन आर्मीको लागि या नेपाल पुलिस क्लबको लागि सरी धेरै नै इम्पोर्टेन्ट हुन्। निशा ठोकर पनि आएकी छिन् बाई the way, उनी त अब सधैँ नै हुन् एपिएफकै होइन। त्यसपछि सबिना चौधरीलाई पनि इन गराएको, सबिनाले पनि पछिल्लो समय त्यो सिभिल टिमहरूबाट एउटा राम्रो क्वालिटी देखाएर त्यसपछि डिपार्टमेन्टल टिमहरूले पनि उनलाई स्काउटिङ गरे। अब यसमा चाहिँ तपाईँ सायद नेपालको यसभन्दा अगाडि युज गरिरहेको त्यही सेम ब्याक लाइनमा तपाईँ जान चाहनुहुनेछ, पूजा, गीता, समीक्षा अनि त्यसपछि अब प्रतीक्षाले सायद हिराको यदि त्यस्तो छैन भने अहिले म्याच प्र्याक्टिस।
अनफर्चुनेटली हिराको त जुन साफ पछिल्लो संस्करणको साफकै फर्स्ट गेममै the injury भुटानसँग जस्तो लाग्छ, त्यो रिकल अब एकदम त्यो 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 इभेन्ट मलाई सम्झिन खासै मन पनि लाग्दैन, किनकि जुन वेमा हामीले सेमी फाइनल जित्यौँ र जुन वेमा फाइनल लुज गऱ्यौँ नि, त्यो एउटा हुन्छ नि एज अ तपाईँ त्यो त्यहीँ बसेर तपाईँ त्यो खेलको व्याख्या गरिरहनु भएको छ, त्यही रङ्गशालामा तपाईँलाई एकछिन लागिरहेको छ ओभर क्राउड यति छ कि त्यो रुफ झर्न लागेको छ जस्तो त्यो मनमा डर के डुम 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 बजेको, अहिले पनि त्यो गुज बम्स आउँछ त्यो मोमेन्ट मात्रै सोच्दाखेरि। सो अगेन अब नवीन न्यौपानेलाई यो च्यालेन्ज चाहिँ छ है ब्याक लाइनमा। Gita has been regular starter, Bimala Puja Rana it's herself it's a good full ब्याकको रूपमा पनि उनले आफूलाई यति राम्रो प्रस्तुति गरिरहेका छन्, छन्।
भुटानको लिगहरू पनि खेलिरहेका
अफकोर्स त्यो एक्सपोजर त भइ नै रहेको छ, एक्सपोजरको कुरा पनि आइ नै हाल्यो, जसरी बिपिएल भुटान प्रिमियर लिगमा वुमेन्स लिगमा गरिरहेका छन् र त्यो एउटा भनौँ न एउटा टाउको दुखाइको विषय हो, which is a good sign, किनकि मेजोरिटी अफ the pivot म्याचमा जुन त्यो एकदम सिग्निफिकेन्ट म्याचमा हामी कतै न कतै ब्याकलाइनको केही हुन्छ नि तपाईँको कमी कमजोरी,
एक्ज्याक्टली बेला बेला ब्लन्डर पनि भइदिने कहिलेकाहीँ,
त्यो कारणले हामीले धेरै फिक्सर गुमाएका छौँ, धेरै फाइनल्स पनि गुमाएका छौँ। सो I mean professionalism त छँदैछ, तर एउटा अब स्ट्यान्ड आउट एक्सपिरियन्स क्याम्पेनरको रूपमा ट्रायल गर्न सकिन्छ। र जुन तपाईँले अघि भुटानको कुरा गर्नुभएको थियो नि, हेम I was completely surprise जब भुटानले लास्ट टाइम हामीसँग खेलेको थियो, नेल नेलमा रोकेको थियो हामीलाई, म त रोकेको थियो अब किनभने अब त्यो हेभी वेट नेपाल देखिएको थियो अन पेपर, तर जुन वेमा भुटानको प्रेजेन्स रहेको थियो फिल्डमा, Nicole Damen I think the head coach उहाँ हुनुहुन्थ्यो भुटानको लागि, जुन युथ डेभलपमेन्टदेखि नै जोइन गर्नुभएको थियो, त्यो इम्प्याक्ट देखिएको थियो कि what kind of impact एउटा युथदेखि नै लिएर आएको टिमलाई जब लिड गरिन्छ। बङ्गलादेशको नि स्टोरी त त्यही नै हो, छोटु कुमारको जति पनि कुरा गरे त्यो तारिफ गरे कम हुन्छ। पिटर बटलरले त जस्ट अब एउटा पाएको बिरुवालाई झन् एउटा तपाईँको फुल निकाल्ने बनाएको थियो, फल फलाउने मात्र बनाएका हुन्, तर जुन त्यो युथ डेभलपमेन्ट प्रोग्राममा इन्भेस्ट गरेको थियो बङ्गलादेश र भुटानले, so Bhutan can be tricky fixture, मलाई चाहिँ त्यो लाग्छ है।
मलाई अघि मैले त्यो क्वालिटी म्याच मैले रोकिहालेको छु, त्यो किन पनि भन्नुभयो इन्डिभिजुअल क्वालिटी हेर्ने हो भने सायद नेपाल अप्पर ह्यान्डमा होला कि, किनकि प्रीति राई जस्ता एक्सपिरियन्स क्याम्पेनरहरू अब तपाईँ नाम यदि लिनुहुन्छ भने, तर ओभर कलेक्टिभली भुटानको त्यो फाइट म त आफै फ्रस्ट्रेटेड यस्तो थिएँ कि त्यो माथि स्ट्यान्डमा मेरो त्यो आएको पनि थियो क्लिप्स होइन टेलिभिजन कमेन्ट्रीमा हो
कमेन्ट्रीमा मै थिएँ, the most emotional commentator.
सोच्नुहोस् अब भुटानले त्यतिसम्मको फ्रस्ट्रेसन हामीलाई दियो भनेपछि कमजोर राख्ने त कुरै छैन। अब यसको लागि चाहिँ के त, यदि त्यस्तो लो ब्लक खेल्छ भुटानले, त्यस्तो रोक्न सक्छ, त्यो रेजिलियन्सी देखाउँछ भने चाहिँ अब मिडफिल्डमा म आइहाल्छु, जम्प गरिहाल्छु, त्यसपछि अझ तपाईँलाई अझ बेटर सायद तपाईँले यसको गर्न सक्नुहुन्छ एक्सप्लेन। रेणुका नगरकोटी एज अलवेज उनी त हुने नै छिन् मिडफिल्डको कुरा गर्छौँ भने, दिपा साई पनि एकदमै त्यो इन्जुरीले गर्दा पछिल्लो समय मिस गरेकी थिइन्, तर दिपा साई आउनु भनेको टिममा हुनु भनेको तपाईँलाई लग्जरी हो त्यो ठुलो। प्रीति राई, सरू लिम्बू, यी सबै क्याम्पेनर एक्सपिरियन्स। बिर्सना चौधरी मैले भने एनपिसीबाट, अझ भोला सिलवाल दाइले मलाई भनेको कुराहरू याद छ होइन, उनको बारेमा जहिले लिगमा कुरा हुन्थ्यो, बिर्सनाले एकदमै राम्रो कम्पोजर होइन, अब उनको बारेमा पनि कुरा गरौँला। अनिता बस्नेत अब एक्सपिरियन्स क्याम्पेनर, अनिता लाम्जेलको कुरा गऱ्यौँ अलिकति, उनको पनि जोड्नेछौँ। अनिता केसी हेर्ने हो भने त्यस्तो धेरै केही परिवर्तन छैन, दुईजना यो खेलाडीहरूलाई कसरी इन्टिग्रेट गर्ला। तर पनि तपाईँ साफ जस्तो कम्पिटिसनमा सायद नेपालको त्यो जहिले पनि त्यो सिमेन्टेड जुन भिजिसकेको मिडफिल्ड छ, सायद प्रीति, सरू, रेणुका, आइदर दिपा बिचमा उनीहरू नै हुनेछन् मोस्टली रोटेट।
अब looks like Sri Lanka can be a fixture जहाँ चाहिँ अनएक्सपिरियन्स अब भने क्याप दिन सकिने फिक्सरको रूपमा श्रीलङ्काको फिक्सर रहन सक्छ। तर अगेन त्यो रिस्क लिन सकिन्छ अहिलेको सिचुएसनमा, किनभने अगेन त्यो फ्याक्टर कहाँ छ, साम्बा छैन हामीसँग भन्ने फ्याक्टरले कतिको असर गर्छ। र 4-4-2 फर्मेसन मैले दिमागमा तपाईँले भन्दै गर्दाखेरि 4-4-2 फर्मेसनमा तर रश्मि र रेखालाई कुन रूपमा खेलाइन्छ त, किनकि जुन एग्रेसन साम्बाको ट्र्याकिङमा हुन्थ्यो नि, प्रेसिङमा हुन्थ्यो नि, रेखा
सविता पनि त्यसमा त।
एक्ज्याक्टली। तर फेरि अब त्यो ट्रिकी छ के माइन्ड। अब अस्ति मलाई एउटा मैले यो सच रेफरेन्सको मात्र लिएर आएँ, हाम्रो राजेन्द्र तामाङ जो पछिल्लो समय हेड कोच पनि हुनुहुन्थ्यो, एक्स हेड कोच हुनुहुन्थ्यो वुमेन्स टिमको, उहाँ एपिएफको कमान्ड सम्हालिरहनु भएको थियो नेसनल लिगमा। छैटौँ फिक्सरपछि, रङ्गशालाको फिक्सरपछि उहाँले प्रदीपको बारेमा कमेन्ट गर्नुभएको थियो कि Pradeep Lama can be one of the best player, तर he needs to keep his mind under control भन्नुभएको थियो कि सायद फोर्थ फिक्सर, फिफ्थ फिक्सर। मैले यो किन लिएर आएँ भन्दाखेरि यस अफकोर्स हरेक प्लेयरको एउटा टेम्परमेन्ट हुन्छ होइन, तर त्यो पछिल्लो समय नेसनल कलर्समा टेम्परमेन्टको इस्यु देखिरहेको छ कि विशेष गरी रेखाको माथि त्यो प्रश्न चिन्ह उठिरहेको हुन्छ। So this is the right time कि lead by example and Rekha has that space अहिले चाहिँ। यदि हामीले ब्लाइन्डली नै मैले के अरे स्टार्टिङ 11 निकाल्छु भने of course Rekha will be there, किनभने मैले कोसँग माग्ने त गोल, कसले दिन्छ त मलाई गोल भन्दा it is the Rekha right now.
यदि अल अबाउट सप्लाई, उनले कति पाउँछिन् भन्ने कुरा अब।
र मैले यो कुरा किन ल्याउँदैछु भन्दाखेरि सप्लाईमा त्यति धेरै मैले यो स्क्वाडलाई देख्दिनँ, किन भन्दाखेरि त्यो first touch control, brilliant finishing अलिक कमै छ क्या त्यो calibre. I may be wrong, prove me wrong, I will be more happiest guy, तर जति मैले हेरेँ, जति एक्सपिरियन्स रहेको छ भनेपछि बिल्डअपमा जान सकिन्छ, तर क्रसेस एन्ड अलमा मलाई जहाँसम्म लाग्छ अलिक टफ नै रहन सक्छ हाम्रो लागि। त्यही भएर मैले अघि त्यो जुन प्रेसिङको कुरा गरिरहेको थिएँ नि, त्यहाँ किन नेसेसरी छ भने क्विकली बल तपाईँले खोसेर तपाईँले दाब दिन सक्नुहुन्छ, एउटा त्यो कुरा भयो। अर्को भनेको तपाईँको मिडवे थ्रुबाटको पेनिट्रेसन नै हो जस्तो लाग्छ मलाई गेटवे की चाहिँ। क्रसेसमा भर पर्न कतिको सकिएला, किनकि अल आउट अट्याकमा जान्छौँ अथवा मैले भने सम्हालिएर खेल्नलाई 4-4-2मा जानुहुन्छ भने रेणुकालाई तपाईँले थर्ड डिफेन्सको रूपमा राख्नु पऱ्यो। फेरि हेर्नु त्यहाँ समस्या रेजिस्टाको रूपमा उनले रेणुकालाई युज गर्नुहुन्छ भने अगेन तपाईँको फुल ब्याकको क्यालिबरको प्रश्न चिन्ह पनि उठ्छ। If they are fine they can well go up to the tactics, त्यो अप्रोच क्रसेस एन्ड अलमा जान सकिएला।
त्यसको लागि अझ हामी फरवर्ड लाइनमा हेरौँ एकचोटि, अनि त्यसपछि विङमा अब यदि सँगै इन्टिग्रेट गर्न सकिन्छ कि सकिँदैन रश्मि, रेखा अनि अरू को छन् भन्दाखेरि पूर्णिमा राई पनि आएकी छिन्। हेर्नुहोस्, युथ लेभलबाट एकदमै राम्रो सम्भावना देखाएर प्रुभ गरेर आफूले आएकी छिन् र पछिल्लो टाइम मिस गरेकी थिइन्, तर पनि उनलाई अब बिस्तारै ग्रुम गर्नुपर्छ भन्ने भनाइ पनि रहेको थियो। Purnima is on the team होइन। त्यसपछि चाहिँ मिना देउवा त अलरेडी छँदैछिन् हेर्नुहोस् तपाईँसँग, जो हाफ स्पेसमा एकदमै माहिर छन्, उनको पेस त्यो विपक्षीलाई लाग्दैन कि उनी गएर तपाईँलाई आउट मसल गरिदिएला नि होइन, बिना देउवा कहाँबाट कसरी फुत्त निस्किन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। सो यो फरवर्ड लाइन रश्मि, रेखा, पूर्णिमा, मिना यो छ भनेपछि तपाईँसँग अप्सन मिडफिल्डमा चाहिँ तपाईँ रेणुका, दिपा, प्रीतिसँग जानुहुन्छ या सरू, अनिता बस्नेत र अनिता बस्नेत त एउटा विङबाट तपाईँले खेलाउनुहुन्छ या कसरी, यो चाहिँ अलिकति भनौँ न यहाँ।
अब यस्तो त्यो मिडफिल्डमा चाहिँ अब देखिरहेको मिडफिल्डकै कुरा रेणुका, सरू, प्रीति तिनजना एज युजल नै स्टार्ट गरिरहेको छ। त्यसपछि रोटेसन अनिता केसी, अनु बस्नेतको रूपमा सब्स्टिट्युसनको रूपमा रोटेसन पनि भयो। अब सबिता हुँदा त त्यो फ्ल्याट लाइनै थियो, 4-3-3मा नै हामीले रुचाइरहेको थियौँ होइन। तर अहिलेको लागि I mean it's a tough call, it's a tough call, किनकि को प्लेयरलाई चाहिँ तपाईँले सिचुएसन अनुसार तपाईँले ढाल्नु सक्नुपर्छ भन्ने मेरो मान्यता। यस सरू पनि स्टार्ट गर्नुपर्छ, रेणुका पनि स्टार्ट गर्नुपर्छ, प्रीति पनि स्टार्ट गर्नुपर्छ, मलाई त्यो लाग्छ। तर मैले जुन त्यो कन्फ्लिक्ट मैले कहाँ पाएको थिएँ भन्दाखेरि फेरि समटाइम्स सरू र प्रीतिको खेल एकदम ओभरल्याप हुने गेम छ कि, एकदम ओभरल्यापिङ गेम छ भनेपछि यदि हामीले कन्ट्रोलमा राखेर दुईजना मिडफिल्डलाई त्यो अब भनौँ न तपाईँको कसरी चाहिँ हामीले रोटेसनमा लान सक्छौँ, that is कि मिडफिल्ड चल्नको लागि र मिडफिल्ड बन्नको लागि पनि के। सो यो दुई खेलाडीको पेरिफेरीमा चाहिँ हाम्रो अट्याक जान्छ जस्तो लाग्छ क्या मलाई। So whoever will be the fourth midfielder, I mean, it's up to the head coach, किनकि सबैजना क्यालिबर छ। तर अब अहिले मिनाको पनि अघि कुरा आयो, होइन? अब फर्स्ट कलअप रहेको रूपमा बिर्सना चौधरी छ, जुन स्किल तपाईँले कुरा गर्नुभयो, ड्रिब्लिङ स्किल्स पनि। अगेन त्यो फ्ल्याट मिडफिल्डमा जाने या तपाईँको डायमन्ड सेपमा जान सकिन्छ। अब प्रीतिलाई चाहिँ मैले भनिरहेको छु, अब 4-2-3-1मा रेणुकाको लागि सपोर्टमा जान सकियो भने सरू हुनसक्छ। अब कि प्रीति पनि त्यो पोजिसनमा खेलिरहेको, तर त्यो तपाईँको इन्टेलिजेन्स, त्यो क्रिएटिभिटी मैले सरूको बुटबाट त्यति पाउँदिनँ जति मैले प्रीतिबाट एक्सपेक्ट गर्न सक्छु र त्यो आशावादी पनि रहन सक्छु, होइन? Regardless, they both are brilliant midfielder, किनकि फिनिसिङको पनि प्रश्न चिन्ह उठ्छ। फिनिसिङमा प्रीति is somewhat way भनौँ न अलिकति
फेरि तपाईँको त्यो क्रिएटिभिटी पनि त आवश्यक छ। क्रिएटिभिटीको लागि नो डाउट तपाईँले अहिले यो टिममा हेर्नुभयो भने तपाईँ प्रीतिमाथि नै दाउ खेल्नुहुन्छ सुरुवातमा।
र विथ the बलको तपाईँको जुन कन्ट्रोल रहेको छ र जुन कन्फिडेन्स पनि रहेको छ नि, स्पेसली अहिले त वान अफ the भनौँ न एउटा क्याम्बोडियाको लिग खेलिरहेकी छिन्, जोर्डनमा त्यो तहल्का पिटिन्, होइन, टाइटलै जितेर आइन्। सो आफ्नो लागि च्यालेन्जको पनि त्यो इन्भाइरोमेन्ट चेन्ज गरिरहेकी छिन् प्रीति राई। त्यो मेन्टालिटी त एउटा बेस्ट मेन्टालिटी भएकै खेलाडी हुन् उनी। So I mean Hem, it's too early to pick up. मैले चाहिँ अहिले चाहिँ त्यो मिडफिल्डमा है,
मलाई थाहा थियो, मलाई थाहा थियो। त्यही भएर यदि हाम्रो मे 26मा हाम्रो फर्स्ट फिक्चर रहेको छ, त्यो भुटानसँग हेर्नुहोस्। त्यसपछि हामीले खेल्दैछौँ मे 31मा चाहिँ, जुन हाम्रो ग्रुप स्टेजको चाहिँ लास्ट म्याच हुनेछ, किनकि तिनवटा मात्रै छन् टिमहरू। भनेपछि भुटान र श्रीलङ्का अगाडि भुटान छ भनेपछि तपाईँले भुटानको गेम प्ले देखिसक्नु भएको छ, कसरी उनीहरू रोक्न खोज्छन् नेपाललाई, होइन? तपाईँको क्रिएटिभ एलिमेन्ट्सलाई चाहिँ जति सक्दो मिनिमाइज गर्न खोज्छन्। भनेपछि नवीन न्यौपानेले कस्तो खालको अहिलेसम्म हेर्ने हो भने उनको नेपाली टिमलाई जसरी लिड गरे, बिचमा त्रिभुवन आर्मीलाई लिड गरे भनेपछि उनलाई त्यो कन्ट्रोल पोजेसन भन्दा पनि टक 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 त्यो राइट टाइममा राइट डिसिजन लिएर अट्याकमा बिल्डअप गर्ने प्रकारको फुटबल त्रिभुवन आर्मीमा पनि त्यो उनले लामै समय त्यो खेलाए। उनी पोजेसन राखेर अलिकति कन्ट्रोल भन्दा पनि बाइपास मजाले विथ the बल जाने भन्दा पनि अफ the बल मुभमेन्टमा अझ धेरै नै राम्रो मानिन्छन्। त्यस कारणले गर्दा मलाई लाग्छ अलिकति वर्क रेट पनि कस्तोले खेलाडीले दिन सक्छ धेरै, त्यसले पनि धेरै कुरा म्याटर गर्ला। पहिलो म्याच हेर्न इन्ट्रेस्टिङ नै रहला, त्यसपछि अझ हामीलाई धेरै कुराहरू ट्याक्टिकल्ली आइडिया हुनेछन् जस्तो लाग्यो।
इन्डिड, त्यही नै हो। अब लास्ट इयरको मलाई कस्तो त्यो फ्ल्यासब्याक जस्तो भइरहेछ। भुटानको फिक्चरमा हामीले I think first 15-10 मिनट्समा ती दुई अर्ली चान्स क्रिएट गरेका थियौँ। त्यसपछि स्लोली भुटानले टेम्पो किल गरायो के, अरू केही गरेको थिएन, होइन? छोदेन त्यो क्याप्टेन थिइन् उनी, त्यो ठ्याक्क प्रपर सिडिएमको रोलमा खेल्छिन् नि त, नम्बर 6 पोजिसनमा अनि लाइक सी अन्डरस्टुड कि Nepal really wants to kill this game in the first 15 minutes।
गजबको खेलाडी, गजब खेलाडी।
त्यो एग्रेसमा नेपालले स्टार्ट गरेको थियो भने त्यसको काउन्टर भनेको तपाईँले त्यही हो, टोन डाउन गर्ने हो के। कन्फिडेन्स छ नि त विथ the बल त भुटनिस प्लेयरसँग। सो त्यो कारणले गर्दाखेरि ब्याक पासेसमा बढी टाइम खर्चियो। त्यसपछि विथ the बल जब तपाईँ अफेन्सिभ एररमा सटिक त हुनुहुन्छ, तर डिफेन्सिभली पनि तपाईँको बडी सिल्डिङदेखि लिएर त्यो स्ट्रेन्थमा तपाईँले धेरै काम गर्नुभएको छ, त्यो देखिएको थियो। त्यसमा चाहिँ बाजी मारेको हो कि भुटानले लास्ट टाइम। र पछिल्लो 15, गेमको एन्डिङ 15 मिनट चाहिँ it was all Bhutan के, that was coming against Nepal. So I know त्यो एउटा कन्फिडेन्स भुटानसँग रहेको छ, रोक्न सकिन्छ। अब चाहिँ this could be the year कि जहाँ हामीले बिटै गर्न सक्छौँ। I mean, त्यो कन्फिडेन्समा भुटान रहन्छ भनेपछि ग्याम्बल त पक्कै पनि नेपालको लागि यो खेल हुनु हुँदैन, होइन?
अझ आशिष, अब मैले रोकिहालेँ, किनकि अझ यसको लागि त हामी सायद प्रपरली नेपाल भर्सेस भुटान प्रि म्याचहरूमा पनि अझ एनालाइसिस गरेर उनीहरूको टिमको पनि कस्ता खेलाडीहरू छन् अहिले, कस्तो खेलाडीहरू आएका छन्, कोचको के होला फिलोसफी, त्यसमा अझ डिटेलमा हामी डिस्कस गरौँला। आज ओभरअल जुन स्क्वाडको एनालाइसिस रहेको थियो नेपालको, यो स्क्वाडबाट हो, सावित्रा र सविता छैनन्, त्यो भनेको हाम्रो हातमा केही पनि थिएन, किनकि बिचरा अब अनलकी नै भनौँ त्यो मोमेन्ट। तर पनि तपाईँ सेटिस्फाइड हुनुहुन्छ यो स्क्वाडबाट भन्ने हो?
How can you not be?
त्यो पनि हो फेरि।
अब एउटा विडम्बना, अघि कुरा पनि गर्नुभयो तपाईँले, इन्ट्रोमै भन्नुभएको थियो, निलम्बन भयो, निलम्बनले सायद यो टुर्नामेन्ट पनि अलिकति कन्फ्युजनमा रहेको थियो। मलाई जहाँसम्म मैले आर्टिकल पढे अनुसार चाहिँ निवेदन पनि गरेको थियो कि हामीले भाग लिन नपाउने जस्तो भएको भएर चाहिँ निलम्बन फुकुवा पनि गरिदिनुहोस् भने सायद राष्ट्रिय खेलकुद परिषदले त्यसमा चाहिँ केही डकुमेन्टेसनमा अलिकति is गरेको मलाई महसुस चाहिँ भएको छ। यद्यपि त्यो इनर स्टोरी के छ त्यो पछि नै हाइलाइट होला, कुनै समयमा त्यो सबै निस्किएला। अब यसले हानि त पक्कै पनि गरेको छ। त्यस बिचमा हाम्रो नेपाली पुरुष टिम कतिखेर उडे, कतिखेर फर्के, कतिखेर हारे पनि अत्तो पत्तो पनि थिएन। भनौँ न, एउटा सङ्घ निलम्बनमा हुँदाखेरि ब्यानर बोकेर जाने कुरा भएन। सो त्यस्तो त्यो तामझाम हुन सक्दैन। अब यसले at the end of the डेमा चाहिँ प्लेयरको मोराल, एउटा भनौँ तपाईँको जुन तयारी हुन्थ्यो समय, त्यसमा चाहिँ असर चाहिँ गरेको हुन्छ। अब अहिले पनि We don't know the mentality of the camp yet. Physically प्लेयरलाई भेट्न मौका मिलेको छैन, यद्यपि कि सोसियल मिडियाको थ्रुबाट मात्र कन्टेन्टहरू पाइरहेको।
मिडियामा पनि बोल्न बन्देज लगाइयो भन्ने सुनिरहेको थिएँ मैले बिचमा खेलाडीहरूलाई।
हो, मैले त्यही कुरा ल्याउन खोजेको भनेपछि we don't know how the camp is मेन्टालिटीको वेमा। सो प्रश्न चिन्ह त उठ्छ, यदि भुटानसँग पर्फर्मेन्स निस्केन भने प्रश्न चिन्ह हुन्छ। त्यही भएर मैले स्ट्रेस आउट चाहिँ, I know it's too early होइन, तर
तपाईँ नेपाललाई सेमी फाइनलको लागि दावेदार देख्नुहुन्छ अहिले? यतिमा अहिले क्विक प्रेडिक्सन दिनु पऱ्यो भने भुटान र श्रीलङ्का छन् ग्रुप।
अफकोर्स श्रीलङ्कालाई त जित, I mean त्यो अब फेरि हेर्नु ओभर कन्फिडेन्स तर हाम्रो त्यो हिस्ट्रीको आधारमा, स्ट्याट्सको आधारमा it's about the goal, how many goal we are going to score against them भन्ने कुरा नै हो।
दिनुहुन्छ है? दिनुहुन्छ।
अब त्यो होइन, फेरि एरोगेन्स नभन्नुहोस् होइन, यो सो सेमिफाइनल is there.
ओके, होइन, ठिक छ, त्यो बुझ्न सकिन्छ, बुझ्न सकिन्छ, त्यस्तो के छैन।
तर हेर्नुहोस् है, तपाईँ ग्रुप विनर हुनुहोस्, रनर अप हुनुहोस्, असर खासै गर्दैन, किनकि तपाईँले भेट्ने इन्डिया बङ्गलादेश नै हो, त्यो रियालिटी हो।
ओके, त्यो नै त्यसको लागि चाहिँ तयारी गर्नु सुरुमा नै होइन, मेन्टली पनि।
अब हामीसँग, हामीलाई सधैँ हाम्रो फियर के थियो, इन्डिया हराउँ इन्डिया हराउँ, जुन गरिसक्यौँ ब्याक टु ब्याक भइसक्यो, राइट, ब्याक टु ब्याक साफमा पाखा लगाएको छौँ हामीले भनेपछि अहिले इन्डियाकोमा चाहिँ त्यो प्रेसर छ कि नेपाललाई कसरी हराउने भन्ने छ होइन।
ब्याक टु ब्याक हो। ओके,
सो त्यो हुँदै गर्दाखेरि अझै पनि हाम्रो लागि त biggest hurdle is Bangladesh itself. दुईवटा फाइनल त गुमाइसकेको छौँ होइन, सिमिलर सेट अफ प्लेयर्सले स्कोर गरिरहेको छ भनेपछि so player knows each other very well, त्यो एउटा अर्को कुरा छ। तर I mean this is time कि यो आठौँ पटक खेल्दैछौँ, सातौँ पटक फाइनल खेलौँ होइन, 6 पटक त हारि नै सक्यौँ, सातौँ पटक खेलौँ र सातौँ पटकमा चेन्ज गर्ने। तर मैले भने रिगार्डलेस अफ रनर अप र विनर ग्रुपमा, ग्रुप एमा जुन छ, हामी भेट्ने त कि इन्डिया कि बङ्गलादेश हो।
त्यही नै हो, त्यही नै, अल्टिमेटली त्यही नै हो।
सो तपाईँ ग्रुप विनर भएर जानुहोस्, उताबाट तपाईँले इन्डिया भेट्ने हो जहाँसम्म लाग्छ होइन, तपाईँ ग्रुप रनर अप भएर जानुहोस्, उताबाट बङ्गलादेश भेट्नुहुन्छ भनेपछि सो फर्स्ट राउन्ड भुटानसँग नै हाम्रो एउटा राम्रो टेस्ट हुन्छ।
बङ्गलादेश पनि दुइटै टफ छ फेरि, टेस्ट हुन्छ।
पछिल्लो साफको संस्करणमा भएको पनि त्यही हो होइन। यसपटक चाहिँ सायद हाम्रो समीकरण बदलिएर त्यो विनिङ मोमेन्टममा चाहिँ हामीले अगाडि बढाउन सक्छौँ।
ओके,
अहिलेलाई त्यही नै भन्नु पर्ला।
सो यो रहेको थियो क्विक एनालाइसिस हाम्रो टिम नेपालको, र हामीले 23 सदस्यीय टिमको पनि एनालाइसिस गऱ्यौँ, स्क्वाड एनालाइसिस, र सायद धेरै कुराहरू तपाईँलाई आइडिया भयो, फिक्सर पनि भयो र कुन पोजिसनमा कस्तो खेलाडीहरू छ, नेपालको के हुनेछ। अब त्यो त भुटानसँगको खेलसँग सम्म सायद हामीले धेरै कुराहरू अझै धेरै आइडिया पनि पाइसक्नेछौँ। तर पनि सावित्रा र सवितालाई धेरै मिस गर्दैछ नेपालले, यो कतैबाट लुकेको छैन। एन्जेला तुम्बापो सुब्बा क्याप्टेनको रूपमा फेरि सी is back. यो रहेको थियो हाम्रो फुटबल सोकेसको पहिलो सिजन 2 को पहिलो एपिसोड भनौँ। आशिष, कस्तो लाग्यो धेरै पछि यसरी फुटबलको कुरा गर्दा? हामी एन्डिङमा पनि छौँ।
रमाइलो, असाध्यै रमाइलो लाग्यो। I don't know कति समय भयो, कति मिनट भयो, कस्तो भयो, के भयो, फर्स्ट एक्सपिरियन्स हो, क्यामेरालाई हेरेर मात्र बोलिरहेको छु, एकदम अप्ठ्यारो पनि लागिरहेको छ।
तर कति कति वर्ष भयो लास्ट हामीले 2024 मेबी या 23 हामीले लास्ट टाइम गरेको फुटबल सोकेस
होइन, फुटबल सोकेस हामीले 2021मा गरेको हौँ, त्यसपछि होइन स्टार्ट 2021, 21 होइन 20को एन्डिङ समथिङ त्यस्तै थियो।
लास्ट टाइम। ओके, 20को एन्डिङ कोभिड पछि हो।
त्यस्तो प्राइम कोभिडको त्यो फर्स्ट वेभ सकिएपछि हामी गरेको हौँ, त्यसमा मलाई याद छ।
हो, तर यसबिचमा हेर्नुहोस्, football FIFA world cup qualifiers मैले कमेन्ट्री गरेँ, एएफसीमा मौका पाएँ हामी, त्यसपछि हाम्रो त्यो जनर पनि त्यहाँबाट स्विच भयो कमेन्टेटरको रूपमा। तपाईँले साफ च्याम्पियनसिप, वुमेन्स च्याम्पियनसिपदेखि लिएर इन्टरनेसनल जुन थियो त्यो धेरै कुरा जस राम्रोसँग हामी फुटबलमा छौँ, कम्तीमा स्पोर्ट्सको लागि दिन पाइरहेका छौँ। सिजन 2मा हामी यसरी नै अब कन्टिन्यू गरेर आगामी दिनमा दर्शकहरूलाई अझै राम्रो कुराहरू पस्किनेछौँ भनेर हामी ग्यारेन्टी चाहिँ दिन सक्छौँ। अहिले धेरै बाँकी छ।
र कुरा त गर्नु धेरै छ, धेरै बाँकी छ, अनि धेरै कमेन्टमा पनि राखिदिनु होला कुन टपिकमा चाहिँ let's talk about that भन्ने कुरा।
आज फर्स्ट एपिसोड
किन यसमा यस्तो छ, लाइक हामी चाहिँ अलिकति स्वतन्त्र भएर बोलाउन, स्वतन्त्र भएर बोल्ने ठाउँ पनि बनाउन, किनकि ब्रोडकास्टरको रूपमा काम गर्दा तपाईँसँग सर्टेन बाउन्ड्रिज लिमिट हुन्छ that you can't speak, तपाईँलाई थाहा भएर पनि कति कुरा बोल्न मिल्दैन।
एनएसएलको भन्नुभएको छ, हामी त्यो पनि गर्छौँ।
I mean negative कुरा भन्न मिले होइन, भन्न खोजेको होइन, तर कतिपय कहिलेकाहीँ त्यो एउटा स्ट्रेसफुल इन्भाइरोमेन्टमा बोलिरहनु पर्ने सिचुएसन्स पनि क्रिएट हुन्छ हाम्रो लागि।
तर यहाँ केही छैन, त्यही भएर नै हामीले आफ्नो प्लेटफर्म क्रिएट गरेको।
एक्ज्याक्टली त्यो फिल फ्री मोमेन्ट नै क्रिएट गरौँ, एउटा ह्याप्पी मेमोरी क्रिएट गरौँ, कनेक्टेड हौँ। अनि अब वर्ल्ड कप पनि आउँदैछ, वर्ल्ड कपको पनि अलिकति बिल्डअप गरौँ, कस्तो छ योजना सबैजनाको, किनकि I know म जसरी तपाईँहरू जसरी हेमराजको च्यानल फलो गर्नुहुन्छ, म पनि त्यही हो, ट्याङ्ग नोटिफिकेसन आउँछ, Hemraj Hamal has posted his video भनेर आउँछ, त्यसपछि टक्क गयो, भिडियो हेऱ्यो, 15 मिनट सुन्यो, अनि वाह वाह हेमराज वाह भन्न मन लाग्छ। किनकि I mean हेमराजले क्रिकेटको डेब्यू गरेको मसँगै विटनेस थिएँ त्यतिखेर। म प्रोडक्सनमा काम गरेको थिएँ दुर्मु सुन्तलीको ग्राउन्डमा, नेपाल ए ब्लू समथिङ त 3 एक्ज्याक्टली हो।
चितवन बागमती कप दादा।
अनि अहिले म क्रिकेट वर्ल्ड कप लिग त्यो जुन क्वालिफायर भइरहेको छ, जब म कान्तिपुर खोल्छु अनि हेमलाई सुन्छु नि, it feels so प्राउड अफ हुन्छ नि।
बिचमा एनपिएल, वर्ल्ड कप छुट्यो दादा।
नै, देशको लागि बढी प्रायोरिटी हुँदो रहेछ कि। एनपिएल त हेरिन्छ होइन, एनपिएल पनि फेरि अब कस्तो भने मैले एभ्री डे त हेर्न भ्याएको पनि थिएन। अब साथीभाइले माया गरेर जसले फ्रेन्चाइजहरूले हामीलाई गिफ्ट प्याक पठाउँछन्, उनीहरूको उनीहरूको गेम हेरेर यसो भिडियो बनाइदिने गरेको छौँ।
बिचमा वर्ल्ड कप पनि आयो। सो गरिरहेको छु दादा।
वर्ल्ड कप चाहिँ रमाइलो होइन, तर I mean, so I'm very blessed के to have you as my mentor। पहिलो कुरा त फर्स्टमा त you were the mentor that you pushed me। 2020मा त्यसरी आँटेर नगरे भए त्यो युरो कप पनि गरिँदैन थियो होला होइन नेपाली।
सायद वर्ल्ड कपमा पनि केही गुड न्युज आउँछ कि त?
फिङ्गर क्रस्ड। हामी त तयार छौँ, हामी त तयार छौँ। हेर्नुहोस्, अब धेरैले गाली, मलाई चाहिँ त्यो विशेष पुस गर्ने भनौँ न, अब स्पेसली अब हामीलाई यो सबै कुरालाई अहिले एक ठाउँमा राख्ने त उज्जवल भाइ। सो उज्जवल तिमल्सिना, बिग बिग साउट आउट हुन्छ नि।
साउट आउट उज्जवल है, हाम्रो ओडिआई नेपाल।
एभ्री डे पुस गर्ने उयो हो, दाइ तपाईँहरू सेलिब्रेटी हो, तपाईँहरू त मेरो लागि सेलिब्रेटी हो, अहिले तपाईँहरूसँग नजिक भएर पो दाइ भने भन्नुहुन्थ्यो। So we don't know what we are, but thank you for pushing our boundary हुन्छ नि। सुशीलले एकदमै हेल्प गर्नुभएको छ। यो अहिले जस्तो
सुशील जङ बुढाथोकी।
जस्तो सेटअपमा हामी जे जे गरेका छौँ, अनि मिलन भाइलाई त धेरै धेरै धन्यवाद। सुधारिने ठाउँ धेरै छ, we know that।
होइन, यो त फर्स्ट स्टार्ट मात्रै हो। हामी आगामी दिनमा अझै धेरै केही बेटर अझै गर्ने कोसिस गर्नेछौँ र समर्थकहरूलाई जहाँसम्म उहाँहरूको जति इच्छा आकाङ्क्षाहरू हुन्छन्, जति खुल्दुली हुन्छन्, त्यो सबै मेटाउने हामी कोसिस गरौँ नेपाली फुटबलको सम्बन्धी, अन्तर्राष्ट्रिय फुटबल, अब वर्ल्ड कप पनि आइरहेको छ। सो thank you आइस त। अब यही नै भनौँ आजको लागि।
अहिलेलाई ऱ्यापअप गरौँ, म त पसिना पसिना पनि भइसक्यो।
अलिक गर्मी पनि भयो जस्तो छ, किनकि धेरै पछि यो अलिकति it's feel like weird के दादा मेरो लागि चाहिँ, किनकि त्यो बेला अब एक्सन स्पोर्ट्सको सेटअपमा टेलिभिजनको त्यो एउटा होइन
स्क्रिन हुन्थ्यो कम्तीमा, थाहा हुन्थ्यो।
स्क्रिन हुन्थ्यो होइन, सबै थाहा हुन्थ्यो। अब अहिले त हामी एकदमै त्यो के भइरहेको छ I don't know होइन पछाडि, तर पनि ठिक छ त। अब नेक्स्ट एपिसोडमा चाहिँ हामी फेरि भेटौँला र साथीहरूसँग यसरी नै हामी इन्ट्रेक्सन गरिरहनेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Thank you very much.